निका छौ, क्या क्या गर्दा छौ? स्वागत छ तपाईंहरूलाई मेरो युट्युब च्यानलमा। यहाँ तली चाहिँ अब गोरुहरू चरिराखेका छन्, म चाहिँ माथि माथि बसिराखेको छु। ओडा आएपछि अब यी गोरुहरूकन चाहिँ पुडा फर्काउनलाई यहाँ वारीतिर चाहिँ अब घाँसहरू उम्ता गोरुहरूले वात्ती खनले चाहिँ घाँसहरू चाहिँ नाइ, अब पारीतिर चाहिँ नापा यहाँ वारीभन्दा चाहिँ बढी घाँसहरू छ। त्यही भइकन चाहिँ गोरुहरूकन चाहिँ अब यहाँ माथि बसेको छु म। यहाँ थोकै उन्डा आएपछि चाहिँ पुडो लाउनलाई। यहाँ वारीहरी ओल्लो यही नक्चाहरी चर्न दिन्यौँ, अनि त्यसपछि चाहिँ गोरुहरूकन पारी फर्काउन्यौँ। आइ चाहिँ अब हमो माल्या झोबो चाहिँ अब भ्यालो दुःख दिइराखेको छ क्या। कैको पो यहाँ झोबोहरू भ्यालो कराउनाले त्यही कारण त्यही हातै दगुर्न मन लाग्या रहेछ, त्यही भएर भ्यालो गरी भाग्दो छ। हो, त्यही कारण पनि फर्काउनलाई पनि यहाँ माथि बसेको छु म। अहिले चाहिँ अब आधी गोरुहरू चाहिँ पारी गएका छन्, अब एक दुई चाहिँ वहीँ वारियै छन्, त्यही पनि म यहाँ वारियै बसेको छु। पुरा यी झाडहरू सबै हुकिकन यी पारी गइराखेका छन् गोरु चाहिँ। त्यो झोबो मात्रै नि, माले झोबो सबै भन्दा पछाडि छ। आइ चाहिँ भ्यालो दुःख दिइराखेको छ क्या। यहाँ कैको पो झोबो छ, त्यही झोबो हात जानलाई भ्यालो दुःख दिइराखेको छ। मेलाउँदो भ्यालो दगुडा दगुड गर्दछन्, कहिले लोटेपछि बर्बाद हुनेछ। ए, अरू सबै गोरु त पारी भइगए। यो पारी त्यही ठाउँको यो तोलबिनी यो झोबो चरिराखेको छ। अर्को झोबो त पोरी, अहिले चाहिँ पोरी भइगयो। अरू चाहिँ कालो जुम, यो तोलबिनी र यो अर्को झोबो चाहिँ यहाँ छन्। यो चद्दाछन्। तर यही चढ्ने ठाउँ र भयङ्करै गाह्रो छ ल। मुनि चाहिँ ढुङ्गा यसो पलेउटो ओछ्याए जुन छ, माथि उता नापा नापा घाँस छ। एक खुट्टो छत्तिएपछि हरा उछिट्टिने छन्। अब मैले चाहिँ अब जबरजस्ती अब लाउनु भएन, अब यी आफै न आफ्नो उइले विचारले अब गइराखेका छन्। अब मैले चाहिँ जबरजस्ती लाएँ भनेपछि झन् यिनीहरू हतारिँदा छन्, अनि कहाँ पाइला हाल्ने केही थाहै हुँदैन, अनि त्यही भएर चाहिँ लोड्ने चाहिँ बढी हुन्छ। घुमी घुमाउ। आइ चाहिँ यहाँ मेलातिर चाहिँ कोइले गोरु ल्याए नै, मैले मात्र एक्लै गोरु ल्याएको छु। अरू सबैले चाहिँ पोरीतिर लिएछन्, तासो लमपाटीतिर, स्याम्नेतिर लिया रहेछन्। मैले चाहिँ मेलातिर ल्याएको छु। उही आइबेला आइबेला चाहिँ मन्ठ चाहिँ उति साह्रो गोरु त आउँदैनन्, गोरु ग्वाला आउँदैनन्। बिहानै चाहिँ अब लाउने, अनि पछि चाहिँ बेलुका बेलुकातिर चाहिँ गोरुहरू हेर्न आउँदछन्। आइबेला क्यान भने चाहिँ जग्गाहरूमा चाहिँ अब आइबेलै मान्छेले कोहीले केही बुइया नै, अब त्यो अघिल्ला जौहरू चाहिँ बुइया छिया, अब जौहरू चाहिँ त्यहाँतिर चाहिँ नोराहरू हेर्दछन्। हेर न साथी त्यो डाँडा माथि पाकेको मेवा छ। त्यो मेवा टिपी थालमा राखी हजुरको सेवा छ। गण्डकी वारी गण्डकी पारी म लुगा धुँदैछु। हातको साबुन नदीमा खस्यो, म एक्लै रुँदैछु। अर्काको देश म मरिगए, रोइदिने कोही छैन। बारीको फुल टिपेर लाइदिने कोही छैन। अर्का अहिले चाहिँ म यहाँ माथितिर बसेको छु। अब गोरु चाहिँ यहीँ तलीतिर चरिराखेका छन्, तर यहाँबाट चाहिँ अब राम्रोसँग हिँड्नुपर्ने छ। एक ढुङ्गो उँधो गयो कि अनि गोरुकन चोट लागेपछि त झ्याउ भइगयो। त्यही भइकन यहाँ ढँड छ क्या यही ठौराउँदो, त्यही पनि बिस्तारै बिस्तारै राम्रोसँग हर्नुपर्ने छ।
अहिले चाहिँ यहाँतिर भयङ्करै घाँस रहेछ, त्यही भइकन चाहिँ सबै गोरु भयङ्कर गरी थिउर्या छन्। ओ, त्यो झोबो मात्र देखिँदैन, कहाँ गयो कि? हेर्नुपर्ने छ, त्यो झोबो कहाँ गयो होला। त्यो माल्या झोबो मात्र नै, अरू सबै चाहिँ छुन्। त्यो झोबाले आइ भयङ्करै गरी दुःख दिएछ क्या। उही मैले जेउडो पनि ल्याएनै है। क्या गर्ने अरू थाहै नै, क्या गरी बन्नु, यही सलले बन्नु हुनेछ। छोरा झोबो फेरिबाट बाइगो छ क। तल त्यहीँ, तल न त्यहीँ कैको झोबो भ्यालो गरी कोकन्छ क्या। अघि त्यहाँ पर छियो, पारीबाट कोक्कदै वारी आयो। त्यही फेरि त्यही हातै जनलाई। क्या गरिकन ल्याउनु? अब यही लास्ट जानु हो कि यही सलले, नभए सलले बाँधिकन ल्याउनु। उयो आइ मैले जेउडो पनि ल्याएनै। यहाँबाट वरपर कहीँ देखिँदैन, तल उँधो गइगयो त आज छोरा झोबो। अब जिउडोहरू केही ल्याइन आइ, यी त दुःख दिने भने केही थाहै भएन। यो मेलौँदो भयङ्कर दगुडेपछि त्यहाँ बर्बादै हुनेछ, त्यही भइकन यी मैले सलले बानिकन ल्याएछु, त्यही अर्को झोबातिर नजान दिनलाई। यी झोबाहरू हुचाहुच गर्दछन् भ्यालो गरिकन, यी मेलौँदो मन भ्यालो गरी भ्याइ लाग्दछ के। त्यही पनि यी झोबा न बन्ने गरे मैले सलले, ठिक्क भएछ अहिले। सरासर चर्या भए क्या हुँदो। पट्टि ठुलो देखिने त्यहाँ उतै पानीहरू आउँदो थियो क्या। भ्याल ठुल्ठुलो पानी आउँदो थियो, अब चाहिँ त्यो पानी हुकिगयो, नापा नापा मात्र आउँदो छ, बढी आउँदैन।
कसले देला तिमीलाई माया मैले दिए जति, तुला जोखम गरौँ आज कसको माया कति।
टाइम पास। अहिले चाहिँ सबै गोरु चाहिँ उँभो उँभो लाया छु। अब त्यही तल त्यही झोबो कैको पो कुच्चड्याउनाले गर्दाखेरि चाहिँ अब गोरुकन उँभो उँभो लिनु परिराखेको छ। नत्र यो माल्या झोबो भाग्नाले, यो मेलौँदो दगुर्नाले भ्यालो झ्याउ गरिराखेको छ क्या। त्यही भएर माथि त्यही देखिने ती ठुलो ठुलो नक्चाबाट लिनु छ आइ चाहिँ। अब यहाँ तलबाट त बाटो छियो, धाइ लिनु नै छियो, त्यो झोबो छोरो उही हुइन आउँछ, उही खरा दगुड्डा छन् र यी झोबाहरू त्यही हातै। अनि त्यही भइकन चाहिँ म माथि त्यही नक्चोको मुनिबाट चाहिँ नानो बाटो छ क्या। आइ चाहिँ म अब गोरुहरू त्यहाँबाटै लिने हुँ। तलबाट चाहिँ सजिलो छियो, अब क्या गर्नु। त्यो झोबा छोराले झ्याउ गर्यो र अनि अब यहाँ माथि माथिबाट लग्ने हुँ। आज चाहिँ गोरु चाहिँ अब तल बाटोबाट चाहिँ लिँदैन, यहाँ माथि सिमो खोलाबाट लिनु छ गोरुकन। त्यही नक्चा मुनि, यही नक्चो माथिको त्यही मुनिबाट ठ्याक्क एक नानो सिउरो बाटो छ क्या, त्यहाँबाटै लिने हौ। माथि अल्कोबाट खतरा देखिँदो रहेछ पारी र पारी। गोरुहरू त्यहाँदै चर्दै गइराखेका छन्। यहीँ पुडो पुडो लिनु हो अब। यहीँ पुडो पुडो चाहिँ बाटो छ, त्यही बाटैबाट चाहिँ चराउँदै लग्नु नै छ अहिले चाहिँ। आइ चाहिँ तली त बाटो त छियो, अब त्यहाँबाट ल्याइन है झ्याउ भइकन।
अब यही माथि माथिबाट राम्रोसँग बिस्तारै बिस्तारै यही माथिबाट लग्नु छ है। आधी त पुरी भइग्या गोरु, अब आधी एउटै चद्दै जाँदाछन्। अब यिनु हातै अब हैत हैत न अब लग्नु हो क्या। आजको लागि अब यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद है, बाई।